दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री सहभागी कार्यक्रम स्पेन गएका नेपाली नफर्केकै हुन् त? आउनुहोस्, यसमा पनि विशेष खबर छ। प्रधानमन्त्रीको स्पेन भ्रमण प्रकरण, प्रधानमन्त्रीको सचिवालयले रेणु दाहालले दिइन् यस्तो चुनौती, आखिर के दिइन् त? आउनुहोस्, यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, प्रधानमन्त्रीले स्पेनमा मान्छे छाडेको दाबीमा एमालेको आपत्ति, माओवादीको प्रतिवाद। दर्शकवृन्द, रसुवा बाढी अपडेट। रसुवाको बाढीमा 9 को मृत्यु, 19 जना अझै बेपत्ता, 60 भन्दा बढी घर बगाइयो। बाढीमा फसेकाको उद्धारमा खटिएका असहीको शव त्रिशुली नदीमा फेला। दर्शकवृन्द, यता सिद्ध बाबामा पहिरोमा परेर श्रीमानको मृत्यु, श्रीमती गम्भीर घाइते। दर्शकवृन्द, बालुवाटार बैठकमा विद्या भण्डारीको चर्चा, ओली सामु देउवाले उठाए गम्भीर सवाल, आखिर के उठाए त? यसमा पनि विशेष खबर छ। ज्ञानेन्द्र शाहीको प्रश्न, जीबीलाई लुकाउन अहिलेको सरकारले कति अरब डिल गर्यो भन्दै संसदमा आगो ओकले। काङ्ग्रेसको बैठकको कर्मकाण्ड, 7 दिन गरमागरम बहस, तर निर्णय सतही मात्र। दर्शकवृन्द, गभर्नर पौडेललाई सर्वोच्चको काममा रोक लगाएन अग्राधिकार प्रदान, आखिर किन गर्यो त? आउनुहोस्, यसमा सम्पूर्ण जानकारी। एकीकृत समाजवादीमा स्पष्टीकरण दिन रामकुमार झाँक्रीलाई 7 दिनको अल्टिमेटम। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले गरे बाढी प्रभावित क्षेत्र रसुवागढीको अवलोकन। आखिर को को थिए प्रधानमन्त्रीको साथमा, यसमा पनि विशेष खबर छ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले प्रधानमन्त्रीले स्पेन भ्रमणका क्रममा गएका केही व्यक्तिलाई उतै छाडेर आएको भन्ने अभिव्यक्तिप्रति एमाले आपत्ति जनाएको छ। मंगलबार संसद सुरु हुन बित्तिकै राजसभाको तर्फबाट गौतमले भिजिट भिसा प्रकरणको बारेमा आवाज उठाउँदै त्यस्तै घटना हालसालै प्रधानमन्त्री स्पेन भ्रमणमा जाँदा समेत भएको भन्ने अभिव्यक्ति विवादमा परेको हो। गौतमले बोलेपछि राजसभाका सांसदले संसद बैठक बहिष्कार गरेका थिए। केही समयपछि एमाले प्रमुख सचेतक महेश बार्तौलाले गौतमको अभिव्यक्ति आपत्तिजनक भएको भन्दै रेकर्डबाट हटाउन माग गरेका छन्। उनले भने, केही माननीयज्यूले भ्रामक, आपत्तिजनक र तथ्यहीन कुरालाई संसदमा राख्नुभएको छ। बोल्न पाउने अधिकारले दुरुपयोग गर्दै प्रधानमन्त्री स्पेनमा आयोजित राष्ट्रसङ्घका कार्यक्रमबाट फर्किनु भएको छ। केही मान्छे स्पेनमै बसेका छन्, फर्किएका छैनन् भनेर प्रधानमन्त्रीज्यूलाई मुछेर निराधार, कपोकल्पित, भ्रामक र जिम्मेवार सांसदले गरिमामय सदनमा गर्ने कुरा बेठिक छ। बार्तौलाले अभिव्यक्ति दिने गौतमलाई भ्रमण टोलीमा रहेका को को व्यक्ति नफर्किएका हुन् त्यसबारे पनि संसदले जानकारी गराउन माग गरेका छन्। यस्ता कुरालाई सभामुखले गम्भीरतापूर्वक नोटिसमा लिनुपर्छ। यस्ता तथ्यहीन भ्रमपूर्ण विषयलाई संसदको रेकर्डबाट हटाउनुपर्छ। प्रधानमन्त्रीसँग गएर नफर्किएका को को हुन् माननीयज्यूले संसदलाई जानकारी दिनुपर्ने बार्तौलाको भनाइरहेको छ। प्रधानमन्त्री आफूले संसदमा आएर भ्रमण र त्यसमा रहेका टोलीबारे जानकारी गराइसकेको अवस्थामा विवादित बनाउने कुरा आपत्तिजनक भएको उनले बताएका छन्। दर्शकवृन्द, प्रधानमन्त्री लगाएको आरोपको बार्तौलाले खण्डन गरेपछि प्रमुख प्रतिपक्षी माओवादीले आपत्ति जनाएको छ। सरकारलाई सोधिएको प्रश्नमा सत्तापक्षका सांसदले जवाब दिने कुरा मान्य नहुने माओवादी सांसद र सचेतक हितराज पाण्डेको भनाइ छ। सदन विभिन्न विषय उठ्छ, हामीले सरकारसँग जवाब खोज्छौँ, सरकारले जवाब दिने हो, सांसदहरूले जवाब दिने होइन। बार्तौलाको प्रतिवाद गर्दै पाण्डेले अगाडि भने, सरकारले, मन्त्रीले, प्रधानमन्त्रीले जवाब दिनुपर्छ। यो संसदले हेपिएको छ। हिजो पनि त्यस्तै भयो। संसदमा सत्ता र प्रतिपक्षका सांसद विवादमा उत्रिएपछि सभामुख देवराज घिमिरे जिम्मेवारी भएर अभिव्यक्ति दिन आग्रह गरे। उनले उक्त विषयमा आफ्नो ध्यान आकर्षण भएको समेत उनले गरे। सांसद गौतमले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति माग गर्दै हालसालै प्रधानमन्त्री स्पेन भ्रमणको क्रममा पनि मान्छे छाडिएको दावी गरेकी थिइन्। सांसद गौतम प्रधानमन्त्री ओली सहभागी भएर फर्किएको स्पेनको कार्यक्रममा गएका केही व्यक्तिहरू स्वदेश नफर्किएको समाचार आइरहेको भन्दै यसबारे समेत छानबिन गर्न माग गरेकी थिइन्। दर्शकवृन्द, स्वयं प्रधानमन्त्रीज्यू जानुभएको स्पेनको कार्यक्रममा समेत सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने समाचारहरू पनि आइरहेका छन्। यसमा व्यक्ति विशेष हाम्रो केही आरोप छैन, तर यो अत्यन्तै गम्भीर विषय हो, गौतमले अगाडि भनेकी छन्। दर्शकवृन्द, सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाँधिने र अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारी सम्मिलित एउटा टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद र आपत्ति रहेको पनि उनले बताएकी छन्। दर्शकवृन्द, ओली असार 16 गतेदेखि 20 सम्म संयुक्त राष्ट्र सङ्घले आयोजना गरेको विकास वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन स्पेन गएका थिए। यसैगरी दर्शकवृन्द, यता प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयबाट तथ्यहीन समाचार सम्प्रेषण गरिएको भन्दै चितवन स्थित भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले आपत्ति जनाएकी छन्। मंगलबार साँझ सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै प्रमुख दाहालले आफ्नो सचिवालयबाट प्रधानमन्त्रीको समेत भ्रमणको विषयमा अफवाह नफैलाएको समेत बताएकी छिन्। महानगर प्रमुख दाहालले फेसबुकमा लेखेकी छन्, तथ्यहीन समाचार सम्प्रेषण गरेकोमा आपत्तिसहित गम्भीर ध्यान आकर्षण भएको छ। मेयर रेणु दाहालको सचिवालयबाट आधिकारिक ढङ्गले अफवाह फैलाएको पुष्टि गर्न चुनौती दिन चाहन्छु। बरु प्रधानमन्त्रीको सचिवालय सत्य तथ्य बुझेर मात्र समाचार सम्प्रेषण गर्न अनुरोध गर्दछु र व्यक्ति विशेषका कुरा लिएर अनावश्यक सचिवालयसँग नजोड्न र स्वयं सम्बन्धित व्यक्ति नै जिम्मेवारी रहने कुराको समेत ध्यान आकर्षण गर्दछु। धन्यवाद। रेणु दाहाल फेसबुक स्ट्याटसमा ध्यान आकर्षण गराएकी छन्। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले 5 भन्दा धेरै सहकारी संस्था बचत रकम ठगी गरेर फरार गीतेन्द्रबाबु राई जीबी राईबारे संसदमा प्रश्न उठाएका छन्। उनले मङ्गलबार बसेको संसद बैठकमा बोल्दै जीबी राईले लुकाउन सरकारले अरबौंको डिल गरेको आरोप पनि लगाएका छन्। जीबी राई कहाँ छन्? जीबी राईले लुकाउनका लागि अहिलेको सरकारले कति अरबमा डिल गर्यो उनले सोधेका छन्। यसअघि जीबी राईलाई पक्राउ गरेर ल्याउँछु भन्ने गृहमन्त्री रमेश लेखकले अहिले त्यसतर्फ चासो समेत नदिएको पनि उनले बताएका छन्। हिजो प्रतिपक्षमा हुँदा जीबी पक्राउ गरेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नुभएको छ भन्दै उनले प्रश्न गरेका छन्। उनले यस साथै उनले सोधे, हामीलाई जीबी राई चाहियो, सरकारले चाहेमा नसक्ने आधार छैन, सहकारी छानबिन समिति बनाएर जीबी पनि खोज्ने हामीले भनेका थियौँ। प्रतिपक्षमा हुँदा जीबी राई पक्राउ गरेर ल्याउँछु भन्ने अहिलेका गृहमन्त्री लेखक कुन दुलोमा लुकेर बसेका छन् भनेर उनले प्रश्न समेत गरे। हामीलाई जीबी राई चाहियो उनले भने, सहकारी विषय छानबिन गर्न बने जस्तै भिजिट भिसामा पनि छानबिन समिति गठन गर्नुपर्ने जोरदार माग गरेका छन्। दर्शकवृन्द, नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमार झाँक्रीलाई स्पष्टीकरण पेश गर्न 7 दिनको समय दिएको छ। मङ्गलबार बसेको सचिवालय बैठकले झाँक्रीलाई लिखित आत्मआलोचनासहित स्पष्टीकरण बुझाउन थप 7 दिनको समय दिने निर्णय गरेको छ। अध्यक्ष माधव कुमार नेपाल रचित अभिव्यक्तिबारे लिखितमा स्पष्टीकरण दिन भनिएको छ। स्रोतका अनुसार 7 दिनभित्र चित्तबुझ्दो जवाब नदिए थप निर्णय हुन जनाइएको छ। अध्यक्ष नेपाल निकट नेताहरूले नेत्री रामकुमारीले पार्टीबाटै निष्कासन गर्नुपर्ने माग गरिरहेका छन्। अध्यक्ष नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेपछि नेत्री झाँक्रीले सिनो बोकेर हिँड्न नसकिने अभिव्यक्ति दिएकी थिइन्। भ्रष्टाचार मुद्दा लागेपछि सार्वजनिक पद धारण गरेका व्यक्ति स्वत निलम्बन हुने प्रावधान भएपछि अध्यक्ष नेपालले पदीय जिम्मेवारी छाडेका छैनन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको पार्टी सदस्यता नवीकरण गरेको विषय गम्भीर चासो राखेका छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीसहित दुई दलका शीर्ष नेताको मङ्गलबार बालुवाटारमा बसेको बैठकमा देउवाले पूर्व राष्ट्रपति भण्डारी पुनः सक्रिय राजनीतिमा फर्किने भन्न गरेको घोषणाबारे चासो राखेका हुन्। समसामयिक राजनीतिक बाढी पहिरोको विपद र प्रधानमन्त्रीको स्पेन भ्रमण प्रसङ्ग सकिएपछि देउवाले भण्डारीबारे चासो व्यक्त गरेको स्रोतको दावी रहेको छ। 7 दिनसम्म चलेको काङ्ग्रेस बैठकमा समेत भण्डारीको विषयलाई नोटिसमा राख्न दबाव परेको भन्दै देउवाले गम्भीर चासो राखेको स्रोतको दावी छ। देउवाले सेनाको परमाधिपति भइसकेको व्यक्ति पार्टीको सदस्य हुन्छ भन्दै ओलीसँग प्रश्न राखेको स्रोतले बताएको छ। विद्या भण्डारी हो के हो, हाम्रै बैठकमा पनि पदाधिकारी सहितका थुप्रै नेताले पूर्व राष्ट्रपति राजनीतिमा फर्किएको विषयलाई नोटिसमा राख्नुपर्छ भन्ने कुरा उठाउनुभयो। देउवाले भनाइ उद्धृत गर्दै स्रोतले भने, कुनै पार्टी बलियो होला भनेर होइन, हामीले प्रतिपक्ष गर्न गाह्रो हुन्छ भनेर पनि होइन, सेनाको परमाधिपति भइसकेको व्यक्ति पार्टीको सदस्य हुन्छ। सभापतिसँगै काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले पनि स्ट्रङले भण्डारीको विषयमा कुरा उठाएको स्रोतले दावी गरेको छ। उनले राज्यको सर्वोच्च पदमा पुगेको व्यक्ति सम्मानित भएर बस्नुपर्नेमा गलत नजिर स्थापित हुन राम्रो नभएको बताएका थिए। देउवाले सम्मानित राष्ट्रपति भइसकेपछि प्रणालीलाई नै भत्ताभुङ्ग पार्ने गरी लोभ गर्दा समेत किन सदस्यता दिएको भनेर समेत प्रश्न उठाएका थिए। दर्शकवृन्द, यता जवाबमा प्रधानमन्त्री ओलीले भण्डारीले सदस्यता नवीकरण गरेपछि मात्रै आफूले थाहा पाएको बताएका थिए। उहाँले सदस्यता नवीकरण गरेपछि मात्रै थाहा भयो, म पनि अरूलाई बानी लाग्ला कि भनेर राष्ट्र प्रमुख राजनीतिमा आउनु हुँदैन भन्ने मान्यतामा छु। यो विषय पार्टीमा छलफल भएको छैन, हामीले कुनै निर्णय गरेका पनि छैनौँ, उहाँले घोषणा गर्नुभयो। उहाँले आफैले इच्छा गरेपछि गाह्रो हुँदो रहेछ, ओलीको भनाइरहेको छ। भण्डारीले असार 14 गते मदन भण्डारी फाउन्डेसनको गरेको कार्यक्रम मार्फत सक्रिय राजनीतिमा आउने घोषणा गरेकी थिइन्। पार्टी सदस्य नवीकरण गरिसकेको उनको उद्घोष रहेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रसुवामा मङ्गलबार बिहान आएको भीषण बाढीमा परेर मृत्यु हुनेको सङ्ख्या 9 पुगेको छ। प्रहरी प्रधान कार्यालयले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार अझै 19 जना बेपत्ता रहेका छन्। बेपत्तामध्ये 2 जना प्रहरी, 6 जना चिनिया नागरिक र 11 जना सर्वसाधारण रहेका छन्। बेपत्ता भएकोमध्ये पछिल्लो पटक रामेछापको लिखु तामाकोशी गाउँपालिका 4 का प्रहरी सहायक निरीक्षक असै लालबहादुर श्रेष्ठको शव चितवनको 15 किलो स्थित त्रिशुली नदी किनारमा फेला परेको प्रहरीले जनाएको छ। प्रहरी केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक डीआईजी विनोद घिमिरेका अनुसार 20 जना बेपत्ता रहेकोमा एकको शव भेटिएपछि अब 19 जना हराइरहेका छन्। उद्धार कार्यमा खटिएको प्रहरीका अनुसार हालसम्म 57 जनाको सकुशल उद्धार गरिएको छ। उद्धारका लागि 383 जना प्रहरी परिचालन गरिएको छ। दर्शकवृन्द, बाढीले रसुवाको नेपाल चीन सीमा स्थित मितेरी पुल बगाएको छ। साथै 24वटा क्यान्टेनर, 6वटा ट्रक र 35वटा विद्युतीय गाडी इभी बगाएको जनाइएको छ। बाढीले रसुवागढी जलविद्युत आयोजना ड्याममा क्षति पुर्याएको छ भने भन्सार कार्यालयको रियार्ड समेत डुबानमा परेको छ। धुन्चे टिमुरे सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। बाढी र पहिरोका कारण सञ्चार तथा आवागमनमा समेत कठिनाइ भएको प्रहरीले जनाएको छ। सरकारले राहत तथा उद्धार कार्य तीव्र पारिएको जनाएको छ। मौसम विभागले आगामी केही दिन अझै भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरिरहेको छ। दर्शकवृन्द, यता चितवनको 15 किलोमा एक प्रहरीको शव फेला परेको छ। भरतपुर महानगरपालिका 29 स्थित 15 किलोमा त्रिशुली नदीमा तैरिरहेको अवस्थामा शव फेला परेको शव प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठ भएको पुष्टि भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय चितवन प्रहरी नायब उपरीक्षक रविन्द्र खनालका अनुसार मृतक श्रेष्ठ रामेछाप तामाकोशी गाउँपालिका 4 स्थायी निवासी हुन्। उनी हाल रसुवाको प्रहरी चौकी हकुमा दरबन्दी भई इलाका प्रहरी कार्यालय टिमुरेमा कार्यरत थिए। प्रहरी स्रोतका अनुसार असार 24 गते बिहान रसुवा स्थित भोटेकोशीमा आएको बाढीमा फँसेका व्यक्तिको उद्धारका लागि खटेको अवस्थामा बेपत्ता भएका थिए। उनको शव चितवन स्थित त्रिशुली नदीमा तैरिएको अवस्थामा फेला परेको थियो। दर्शकवृन्द, शवको दाहिने खुट्टाको घुँडादेखि तलको भाग छैन भने बायाँ खुट्टामा बुट लगाएको अवस्थामा फेला परेको प्रहरी नायब उपरीक्षक खनालले बताएका छन्। हाल शवलाई कानुनी प्रक्रिया पुरा गरी पोस्टमार्टमका लागि अस्पताल लैजाने तयारी भइरहेको छ। दर्शकवृन्द, यता सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल दोभान खण्डको सिद्धबाबा क्षेत्रमा झरेको पहिरोमा परेर एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएकी छन्। प्रहरी चौकी दोभान पाल्पाका प्रहरी नायब निरीक्षक रुम केसीका अनुसार तिनहुँ गाउँपालिका 3 स्थित हेडबक्स नजिकै सडक माथिबाट खसेको पहिरो दुर्घटना गराएको। पहिरोमा लु 51 प 6633 नम्बरको मोटरसाइकल च्यापिँदा बुटोलबाट पाल्पातर्फ जाँदै गरेको पाल्पाको रामपुर नगरपालिका 6 तालपोखरा निवासी 36 वर्षीय जनक भण्डारीको मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकलको पछाडि सवार जानकी श्रीमती 29 वर्षीय कल्पना चापागाई भने घाइते भएकी छन्। मङ्गलबार साँझ करिब 6:30 बजीतिर खसेको पहिरोमा परेका जनकलाई सडकदेखि झन्डै 35 मिटर तल भिरबाट उद्धार गरिएको प्रहरीको भनाइरहेको छ। घटना भएको करिब 15-20 मिनटमै उद्धार गरी लुम्बिनी प्रदेश अस्पताल बुटोल पुर्याइएका जनकलाई चिकित्सक मृत घोषणा गरेका थिए। घाइते कल्पना बुटोलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली रसुवा स्थित भोटेकोशी नदीमा आएको बाढीका कारण भएको धनजनको क्षतिको स्थलगत अवलोकन गरी फर्किएका छन्। बाढीबाट भएको क्षति उद्धार राहतबारे प्रधानमन्त्री ओली स्थानीय प्रशासन, जनप्रतिनिधि, स्थानीयवासीसँग छलफल पनि गरेका थिए। प्रधानमन्त्री ओलीले क्षतिग्रस्त क्षेत्रबाट बेपत्ता भएकाहरूको स्थिति, नेपाल चीन सिमानाको रसुवागढी भन्सार क्षतिग्रस्त सुक्खा बन्दरगाह बगेका मालवाहक कन्टेनर बगाउँदा भएको क्षतिको विवरणबारे चिन्ता र चासो व्यक्त गरेका छन्। उक्त विपदाबाट बेपत्ता हुने हालसम्म 19 जना रहेका छन्। तीमध्ये नेपाल प्रहरी 3 जना, सुक्खा बन्दर काम गर्ने 6, डिब्बा चालक 5 र चिनिया नागरिक 6 जना रहेका छन्। बाढीले ड्याम साइड बगाउँदा 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत केन्द्र र 20 मेगावाट क्षमताको चिल्मे जलविद्युत केन्द्र प्रभावित भएको छ। बाढीले लेहेन्दे खोलामा मितेरी पुल बगाउँदा केरुङसँग सिधा सम्बन्ध टुटेको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल राष्ट्र ब्याङ्क गभर्नरमा नियुक्त भएका डाक्टर विश्वनाथ पौडेलले सर्वोच्च अदालत काममा रोक लगाउन अस्वीकार गरेको छ भने मुद्दाले भने अग्राधिकार दिई चाँडो फैसला गर्नुपर्ने ठहर गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश दयकुमार रेग्मी र महेश शर्मा पौडेलको संयुक्त इजलासले गभर्नर पौडेलले काममा रोक लगाउन अन्तरिम आदेश जारी गर्नुपर्ने भन्दै मुद्दा भने अग्राधिकार प्रदान गरेको हो। आजको सुनवाई पश्चात सो आदेश जारी भएको निवेदकहरू अधिवक्ता अनन्तराज लुइटेल, प्रतिभा उप्रेती, विशाल थापा, विकास भट्टराई, कीर्तिमान शर्मा पौडेल, वरिष्ठ अधिवक्ता नारायण प्रसाद देवकोटा लगायतले बहस गरेका थिए भने गभर्नरतर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, उपेन्द्र केशरी न्यौपाने, पूर्णमान शाक्य, गोविन्द शर्मा बन्दी, ललित बस्नेत र अधिवक्ता बाबुराम अर्याल लगायतले बहस गरेका थिए। आफूसँग ऐनले तोकेभन्दा माथिल्लो शैक्षिक उपाधि रहेको भन्दै गभर्नर डाक्टर पौडेलले ऐनले अनिवार्य गरेको शैक्षिक उपाधि गभर्नरलाई नचाहिने दाबी सहितको लिखित जवाब पेश गरेका थिए भने निवेदकहरूले ऐनले अनिवार्य गरेको आधारभूत योग्यता नभएकोले गभर्नर नियुक्त बदर हुनुपर्ने दाबी गरेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। आन्दोलन चिकित्सक र सरकारबीच सहमति भएको छ। उपभोक्ता अदालतले गरेको आदेशपछि आन्दोलन उत्रिएका चिकित्सकसँग सरकारले वार्ता गरेको थियो। विद्यमान तथा नीतिगत सुधारका लागि कार्यदल गठन गर्ने र फास्ट ट्र्याकबाट कानुन बनाउने लगायतका विषयमा सहमति भएको थियो। सिंहदरबारमा स्वास्थ्य सहित 3 जना मन्त्रीको उपस्थितिमा वार्ता भएको थियो। सहमति पुगेपछि चिकित्सकले जारी राखेको आन्दोलन अहिलेबाट नै स्थगित भएको छ।